नेकपा एमालेका उपमहासचिव तथा पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले तोकिएको समयमा निर्वाचन हुन नसक्ने बताउनु भएको छ। शनिबार गृह जिल्ला लमजुङको बेसी सहरमा आयोजित कोणसभामा सम्बोधन गर्दै सरकारले निर्वाचनको नाटक मात्र गरेको तर नागरिकलाई सुरक्षित र विश्वसनीय वातावरण दिन नसकेको बताउनुभयो। जेनजी आन्दोलनका क्रममा लुटिएका हात हतियार समाजमै छरिएकोले सर्वसाधारणले दैनिक जीवनमा नै असुरक्षित महसुस गर्ने अवस्था बनेको भन्दै यी हतियार जुनसुकै बेला पड्किन सक्ने र यस्तो अवस्थामा सबैले चाहे जस्तो निडर रूपमा निर्वाचनमा जान सक्ने अवस्था नदेखिएको एमालेका नेता गुरुङको भनाइ थियो। निर्वाचन आयोगले नामावली सङ्कलन गर्दैमा चुनाव नहुने उल्लेख गर्दै उहाँले अहिले पनि राजनीतिक नेताहरूलाई धम्की, रोकथाम र अघोषित नजरबन्द जस्ता गतिविधिले सर्वसाधारणको मतदान अधिकारसम्म जोखिममा परेको बताउनुभयो। नेतालाई यहाँ जानु त्यहाँ नजानु भन्दै सीमित गरिनु, राजनीतिक गतिविधिमा बाधा पुर्याइनुले सर्वसाधारणले अपेक्षा गरेको जस्तो स्वतन्त्र वातावरण कहाँ छ, नेता गुरुङको प्रश्न थियो। देशमा अस्थिरता फैलाउन बाह्य शक्तिको चलखेल सक्रिय रहेको दावी गर्दै गुरुङले नयाँ पुस्तालाई प्रयोग गरेर समाजलाई नै विभाजित र असुरक्षित बनाउने प्रयास भइरहेको उल्लेख गर्नुभयो। आफूहरू संसद पुनर्स्थापनाको पक्षमा रहेको बताउँदै उहाँले वर्तमान सरकारलाई विदेशी शक्तिको इसारामा चलेको असंवैधानिक सत्ता भन्दै यस्तो सरकारबाट निष्पक्ष चुनाव हुने आशा गर्न नसक्ने धारणा राख्नुभएको हो। उहाँका अनुसार नयाँ पुस्ताको आन्दोलनपछि बनेको सरकारले सुशासन, पारदर्शिता र भ्रष्टाचार विरुद्धको लडाईँलाई प्राथमिकतामा राख्न नसकेको बताउनुभयो। सर्वसाधारण अहिले पनि त्रासमा बस्नु परेको छ, सेवा सुविधामा ढिलासुस्ती र मनोमानी बढेको छ, उहाँको भनाइ थियो। कार्यक्रममा एमालेका केन्द्रीय सदस्य मायानाथ अधिकारी, डाक्टर भीष्मनाथ अधिकारी, टुका हमाल, जिल्ला इन्चार्ज जमिन्द्रमान घले, गण्डकी प्रदेश सचिव धनञ्जय दवाडी लगायतले पनि सुरक्षा निकायको मनोबल उकासेर मात्रै चाहे जस्तो सुरक्षित वातावरणमा चुनाव सम्भव हुने धारणा राख्नुभएको थियो। जिल्ला अध्यक्ष राजकुमार विष्टको अध्यक्षतामा सम्पन्न कार्यक्रम मनाङ्गे चौताराबाट सुरु भएर बजार परिक्रमा गर्दै सेरा बजारमा कोण सभामा परिणत भएको थियो।